नमस्कार अनि हार्दिक स्वागत छ डीएनए टकको अर्को एउटा नयाँ श्रृंखलामा म महेश्वर अधिकारी। खास गरी अहिले नयाँ जनप्रतिनिधिहरू स्थानीय तहमा आएसँगै कर्मचारी र जनप्रतिनिधि बीचको तालमेल मिलिरहेको छैन। यही कारणले गर्दाखेरि जनप्रतिनिधि र कर्मचारीको तालमेल नमिल्दा यसको मार भने त्यहाँका सर्वसाधारणहरूले सेवा लिनबाट समेत वञ्चित हुनु परेको अवस्थाहरू आइरहेको छ। यस्तै एउटा प्रतिनिधि पात्र हाम्रो बिचमा हुनुहुन्छ, खास गरी मधेस प्रदेश र यसको 12 जिल्लाको निजगढ नगरपालिका। अहिले त्यहाँ पनि यस्तै खालको समस्या देखिएको छ। किन त यस्ता समस्याहरू आउने गर्छ? लामो समय राजनीति र समाजसेवामा समेत योगदान गरेर नेतृत्व प्रदान गर्दै आउनुभएको नेतृत्व निजगढले पाएको छ सुरथ पुरी, जसको नेतृत्व आएसँगै त्यहाँका जनताहरूले सबैलाई मिलाएर लान सक्छन् भन्ने अपेक्षा गरिएको बेला सुरुवाती चरणमै किन यस्तो विमेल, यसको जवाब खोज्ने हामी प्रयास गर्दैछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ निजगढ नगरपालिका प्रमुख सुरथ पुरी, उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
मैले सुरुमै उठान गरेँ, यो चाहिँ राष्ट्रिय रूपमै समस्या छ र त्यसमा एउटा प्रतिनिधि पात्र निजगढ नगरपालिका पनि भएको छ। त्यहाँको चाहिँ समस्या के हो खास? त्यहाँ त अहिले तालाबन्दी छ, तपाईँको कार्यकक्षमा पनि तालाबन्दी छ, प्रमुख प्रशासकीय अधिकृतको कोठामा पनि तालाबन्दी छ। यो समस्या के हो?
अब यो तालाबन्दी त प्रमुख प्रशासकीय अधिकृतको तालाबन्दी भन्नुभन्दा नि अलि अगाडिबाट आउनुपर्छ। अलि अगाडिबाट आउने भनेको 11 गते, साउन 11 गते मन्त्रालयको नियमित सरुवामा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सुमन कुमार कार्की सरुवा हुनुभयो। त्यो ठाउँमा थाहा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिलाल पुरी सरलाई मन्त्रालयले पठायो। पठाएपछि 13 गते सायद उहाँ हाजिर हुनुभयो। म त काठमाडौँ थिएँ। उहाँ हाजिर हुनुभयो। हाजिर भएपछि फेरि मन्त्रालयले 16 गते बिहान हामीले थाहा पायौँ कि मन्त्रालयले सुमन कुमार कार्कीलाई पुनः थमौती गर्यो भनेर। अब यो चाहिँ हाम्रो व्यक्तिगत कुनै कन्ट्रोभर्सी छैन, विवाद छैन, तर मन्त्रालयले गरेको अलि अपरिपक्व अस्थिर निर्णय चाहिँ ठिक लागेन र त्यो निर्णयको प्रतिवाद गर्नुपर्छ भन्ने लाग्यो। र सुमन कुमार कार्की सरसँग व्यक्तिगत केही नहुँदा नहुँदै पनि उहाँले पछिल्लो समय जनप्रतिनिधिलाई जे जति सहयोग गर्नुपर्ने हो सहयोग नगरेका कारणले गर्दा काम गर्नलाई अलि असहज महसुस भइसकेको थियो। त्यस कारणले उहाँलाई हाजिर नगराइएको। जहाँसम्म तालाबन्दीको जुन कुरो छ, त्यहाँ तपाईँको 16 गते हाम्रो निजगढ नगरपालिकालाई ढुङ्गागिटी बालुवा सम्बन्धीको मुद्दाको पेशी थियो। उहाँकै कार्यकक्षमा माइनोट हुन्छ अनि माइनोट खोज्ने क्रममा प्रमुख प्रशासकीय अधिकृतलाई प्रशासन प्रमुखले फोन गर्दा पनि फोन उठेन रे। अनि त्यसपछि तपाईँको चाहिँ त्यो उहाँको भान्से जो उहाँसँग नियमित रहन्छन् उहाँसँग चाबी माग्दा पनि छैन भन्ने जवाब आयो रे। पछाडि कानुनी सल्लाहकार कृष्ण कुमार खुलालले फोन गरेपछि अनि फेरि त्यही भान्सेलाई चाहिँ चाबी पठाउनु भएछ। अनि त्यसपछि अब त्यहाँ धेरै अभिलेखहरू छन्। अब त्यो कोठामा अफिसर पनि हुनुहुन्न। अफिसर नभएपछि अभिलेखहरूको अलिक सुरक्षित भएन। अनि त्यो उहाँको जुन कोठा छ त्यहाँ चाहिँ इन्टरलक छ, इन्टरलकको चाबी को कोसँग छ थाहा भएन। अब उहाँलाई मैले हाजिर नगराउने भइसकेपछि त कोठालाई चाहिँ सेफ गर्नु पऱ्यो भनेर अनि बाहिरपट्टि तालचा लगाइएको, अफिसर नभएको कोठामा तालचा लगाइएको। अब बिहान सबै स्विपरले साफ गर्नलाई खोल्छन्, को कति बेला छिर्छ थाहा हुँदैन। त्यस कारणले गर्दा त्यहाँ भएको अभिलेख सुरक्षित गर्नुको लागि पनि चाबी लगाइएको, अन्यथा केही पनि होइन।
जस्तो त्यो हाजिरी गर्ने जुन मेसिन छ त्यो पनि प्रभावित भएर तपाईँको कार्यकक्षबाट चाहिँ गरियो भन्ने छ होइन?
हजुर, त्यसपछि म्यानुअल हाजिर गराएको। त्यसपछि त्यो मेसिनभित्र पर्ने भयो, मेसिनभित्र बाहिर कोठा लगाएपछि भित्र मेसिन पर्ने भयो, अनि त्यसो रजिस्टरमा म्यानुअल हाजिर गराइयो।
तपाईँमाथि अर्को आरोप के छ भने तपाईँ सीसीटिभी पनि बन्द गराउनु भयो भन्ने पनि छ नि।
सीसीटिभी बन्द छैन। उहाँ के भन्छ तत्कालीन प्रमुख प्रशासकीय अधिकृतको मोबाइलबाट कनेक्सन कट भएको होला, त्यसकारण बन्द भनेर प्रचार गरियो होला।
सुरुमा बन्दै थियो, पछि चाहिँ त्यता कट गरेर गरियो भन्ने पनि पछि तपाईँको यो अभिव्यक्ति आएपछि पनि
थाहा नभएको कुरोलाई त मैले कसरी उत्तर दिनु, तर सुरुदेखि नै बन्द छैन।
बन्द छैन।
छैन,
तपाईँमाथि लागेको आरोपमध्ये सीसीटिभी बन्द छैन?
छैन।
छैन। त्यसपछि मेसिनको
अब यो टेक्निकल कुरा हो, बिग्रिनु भिन्नै कुरा हो होइन, तर त्यो बन्द गर्ने गरी कुनै त्यस्तो बन्द गर्नुहोस् यताउता भन्ने कुनै निर्देशन छैन।
यो पृष्ठभूमिमा चाहिँ तपाईँमाथि यो सबै दृश्य चाहिँ तपाईँले बनाउनु भएको छ अरे, यो चाहिँ किन रे भनेर त्यहाँ भनिन्छ भने प्रमुख त्यहाँ आइसके यदि जबरजस्ती हाजिर गर्न आयो भने त्यहाँ हुने गतिविधि चाहिँ उनीमाथि हुन सक्ने आक्रमण, कालो मोसो, अझ यो कुराहरू पनि उठाएको छ होइन। त्यो दृश्य चाहिँ नखिचियोस् नदेखियोस् भन्नको लागि गरियो भनेर पनि ब्लेम लागेको छ।
गलत कुरा, गलत कुरा हो। एउटा कुरा, नेपाल सरकारको उपसचिव लेभलको कर्मचारी नगर प्रमुखले हाजिर गराउँदिन भनेर सम्बन्धित मन्त्रालयलाई पत्राचार पनि गरिसकेपछि जबरजस्ती हाजिर गर्न आउने यताउता भन्ने कुरा त उहाँ पनि आउनुहुन्न होला, त्यो उहाँको एउटा मोरल्ली पनि हुँदैन। जब नगर प्रमुखले नै हाजिर गराउँदैन भनेर सम्बन्धित ठाउँमा पत्राचार गरिसकेपछि त्यो ढङ्गको त्यो अलिकति गलत प्रचार मात्रै हो।
जस्तो प्रायतिर चाहिँ जनप्रतिनिधि र कर्मचारी बिचको यो खालको त देखिएकै छ प्राय होइन, तर निजगढको हकमा चाहिँ जनप्रतिनिधिहरू पनि एक ठाउँमा उभिन नसकेको, खास गरी एमालेबाट निर्वाचितहरूको एउटा किता हाजिर नगराउने र त्यो बाहेक अरू सत्ता गठबन्धनमा रहेकाहरूले चाहिँ जसरी नै हाजिर गराउने, यो दृश्य चाहिँ अलिक बेग्लै जस्तो देखियो नि त। यो चाहिँ तपाईँ जनप्रतिनिधि बिचमा चाहिँ कसरी एक भन्न सकिन्छ?
यस्तो पहिलो कुरो स्थानीय तहमा पक्ष विपक्ष हुँदैन, हुनु हुँदैन, बुझ्नु भएन? पक्ष विपक्ष हुँदैन, हुनु हुँदैन। अब हिजोको कुन पार्टीबाट क्यान्डिडेट भयो, निर्वाचित भयो, त्यो कुरोलाई बाहिर बिर्सिनुपर्छ र समग्रमा कार्यपालिका एक भएर चल्नुपर्छ भन्ने मान्यता हो। र मेरो कुनै कार्यपालिका सदस्यज्यूहरूसँग, वडा अध्यक्षज्यूहरूसँग कुनै खालको कन्ट्रोभर्सी छैन। अब एउटा कर्मचारी सरुवा हुनुभयो, एकचोटि होइन चारचोटि सरुवा हुनुभयो होइन, बारम्बार कुन कुन ऊ लगाएर चाहिँ उहाँ बारम्बार चाहिँ फेरि सरुवा बदर गर्नुभयो। यो एउटा समग्र निजगढवासीले पनि सोच्नुपर्ने विषय हो। नेपाल सरकारको कर्मचारी जहाँसुकै गएर जागिर खान्छ भनेर कर्मचारी हुने बेलामै उहाँले सायद शपथ खाएको होला, हामीले जसरी शपथ खान्छौँ उहाँले कर्मचारी हुँदै गर्दाखेरि शपथ खाएको होला। त्यस कारणले गर्दाखेरि निजगढै किन बस्नुपर्ने भन्ने सवाल पहिलो सवाल हो र उहाँलाई हाजिर गराउनुपर्छ भनेर मलाई लाग्छ जनप्रतिनिधिहरू त्यसरी लाग्नु नपर्ने, बुझ्नु भएन?
तर तालाबन्दी नै गरियो तपाईँको पनि कार्यकक्षामा यही विषयलाई लिएर।
अब तालाबन्दी यस्तो, म त थिइनँ निजगढमा, म यो सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल अनि नगरपालिका सङ्घ, गाउँपालिका महासङ्घको संयुक्त कार्यक्रममा काठमाडौँमा चाहिँ सामुदायिक वन दिवसको कार्यक्रम थियो।
हजुर।
आज पनि त्यो हिजो पनि त्यही कार्यक्रम थियो। प्रमुख र उपप्रमुख हामी अस्ति बेलुका आइपुगेका थियौँ, बुझ्नु भएन? अब मलाई ताला लगाउने कुरोको जानकारी पनि छैन र ताला लगाउनु पर्ने कुनै कारण छ जस्तो पनि मलाई लाग्दैन। कर्मचारीलाई हाजिर नगराएको विषयमा कर्मचारी त आउनुहुन्छ जानुहुन्छ होइन, कसलाई हाजिर गराउने कसलाई हाजिर नगराउने। एउटा कुरा के हुन्छ भने म नगर प्रमुख भएको नाताले केन्द्रीय सरकारलाई अलिक काम गर्न सजिलो हुने कर्मचारी चाहिन्छ, प्रदेश सरकारलाई चाहिन्छ, स्थानीय सरकारको म प्रमुख भएको नाताले मलाई पनि त अलिकति काम गर्न असहज भएपछि उहाँको सट्टा अर्को पठाइदिनुहोस् भन्ने अधिकार त मसँग हुन्छ होला नि त, त्यो अधिकार त मैले प्रयोग गर्न पाउँछु होला नि त। त्यसकारण जो कार्यपालिका सदस्यज्यूहरू हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरू वडा अध्यक्षज्यूहरू वडा सचिवसँग जोडिनुहुन्छ। मैले जुनसुकै वडा सचिव चाहिँ फलाना वडामा गएर काम गर्नुहोस् भनेर भन्दाखेरि वडा अध्यक्षलाई असहज भयो भने मेयर साहब यो होइन फलानो या प्रमुख प्रशासक फलानालाई चाहिँ पठाइदिनुहोस् भनेर उहाँहरूले रिक्वेस्ट गर्नुहुन्छ नि होइन। त्यस कारणले गर्दाखेरि उहाँहरू वडा सचिवसँग डे टु डे टच हुनुहुन्छ। त्यसै गरी म नगर प्रमुख भएको नाताले म प्रमुख प्रशासकीय अधिकृतसँग म उपप्रमुख टच हुन्छौँ। जब हामीलाई काम गर्न असहज भयो भन्ने हामीलाई महसुस भएपछि त्यो राइट, त्यो अधिकार त हामीसँग पनि सुरक्षित होला कि अलिक सहज कर्मचारी पठाइदिनुहोस् भन्ने। त्यस कारणले गर्दाखेरि त्यसमा वडा अध्यक्षज्यूहरूले, कार्यपालिका सदस्यज्यूहरूले अल्पमत बहुमत गरेर त्यो खालको नगरिदिएको भए बेस।
यो समाधानको लागि चाहिँ तपाईँको तर्फबाट चाहिँ प्रतिनिधि साथीहरूसँगको छलफल त्यस्तो खालको प्रयास चाहिँ भएको छ कि छैन?
अब यसो उहाँहरूले ध्यान आकर्षण पत्र बुझाउनु भयो होइन, उहाँ जाने बित्तिकै उहाँको ऊ भयो अरे भनेपछि होइन, पुनः निजगढमा थमौती भयो अरे भनेपछि ध्यान आकर्षण पत्र बुझाउनु भयो। त्यसमा फलानालाई हाजिर गरा भन्ने सम्मको कुरा पनि थियो, त्यो आफैमा ठिक थिएन। फलानालाई हाजिर गरा भनेर नामै तोकेर त्यो चाहिँ अलिकति के हो भन्दाखेरि उहाँप्रतिको
सदाशयता टाइपको।
सदाशयता होइन। अब नगर प्रमुखलाई काम गर्न असहज भएको मान्छेलाई नै हाजिर गरा भनेर जुन उहाँहरूको ध्यान आकर्षण पत्र आयो, त्यो एउटा अलिक असहज कुरा नै थियो र मैले मन्त्रालयलाई लेखेर पठाएको थिएँ र मैले उहाँहरूलाई पनि उहाँहरू बुझाउँदै जाँदाखेरि उहाँहरूलाई पनि मैले भनेको थिएँ बरु अरू विकल्पमा जान सकिन्छ। मन्त्रालयले 11 गते जुन हरिलाल पुरी सरलाई पठाउनु भएको थियो उहाँ पनि सायद कन्ट्रोभर्सीमा जानु पनि हुन्न होला होइन, उहाँको बाहेक अर्को विकल्पमा पनि जान सकिन्छ, तर तेस्रो विकल्पमा पनि जान सकिन्छ, तर उहाँलाई नै हाजिर गरा भन्ने जुन उहाँहरूको आशय थियो त्यो उसको आशय के लेख्नु नै भएको थियो, त्यस कारण यो चाहिँ गर्न सक्दिनँ।
तेस्रो।
कार्यपालिका सदस्यज्यूहरूलाई, वडा अध्यक्षज्यूहरूलाई मैले भनेको कुरो त्यही हो। त्योभन्दा बाहेक त ओपनै छ, उनै छ, अब त्यही विषय नै त्यही हो होइन। त्यस कारणले गर्दाखेरि छलफल उहाँहरूसँग त्यही बेला भएको हो। अब त्यसपछि अब मेन विषय कहाँ थियो भन्दाखेरि विषय मन्त्रालयमा थियो होइन। 11 गते एकजना प्रमुख प्रशासकीय अधिकृत पठाउनु भयो, 13 गते हाजिर गर्नुभयो, अनि फेरि तपाईँको चाहिँ 16 गते उहाँलाई नै थमौती गरे भनेर चाहिँ उहाँको सर्व क्यान्सल गरेर निजगढमै काम गर्ने गरी यहाँ अर्को निर्णय भयो। भनेपछि यहीँ गर्नुपर्ने, यहीँबाट चाहिँ त्यसलाई सच्याउनु पर्ने भएको हुनाले गर्दाखेरि त्यसपछि म काठमाडौँ आएँ 2-3 दिनपछि।
काठमाडौँ ग्रिन सिग्नल पाउनु भएको छ कि छैन?
ग्रिन सिग्नल यसो मन्त्रालयको सहसचिवज्यूहरू, सचिवज्यू चाहिँ अहिले अलिक बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, अस्पताल हुनुहुन्छ भन्ने सुने होइन, अलि अस्वस्थ हुनुहुन्छ। र जति पनि मैले सहसचिवज्यूहरू भेटेँ उहाँहरूलाई मैले तत्काल पनि फोन गरेर यसो यसो गर्नुभएछ किन गरे हो भनेर उहाँहरूले भन्नु पनि भयो ओरल्ली, यो अलिकति प्रेसर, दफ्तरीको प्रेसर ऊ भएर मात्रै हो, तपाईँले हाजिर नगराउन सक्नुहुन्छ, नगराउनुहोस् भनेर उहाँहरूले भने पनि हो होइन।
तपाईँसँग त जस्तो मन्त्रीज्यूको टिममा बसेर काम गरेको अनुभव पनि छ, खास गरी केन्द्रमा हुँदाखेरि त्यतिखेरको ट्रेन्ड र अहिलेको चाहिँ यो स्थानीय तह भइसकेपछि यो खालको कर्मचारीको अस्थिरता ल्याउने कुरो होइन, निर्णयहरू कार्यान्वयनको जटिलताहरू, यसलाई चाहिँ हेरेर तपाईँलाई कस्तो लाग्यो?
होइन, अस्थिरता हामीले ल्याएको होइन नि मसी, अस्थिरता हामीले ल्याएकै होइन। उहाँको 2 वर्षको कार्य अवधि पुरा लगभग पुरा भयो, भदौमा पुरा हुन्छ होइन। योभन्दा अगाडि 3 चोटि सरुवा भएको र अनि उहाँ 3 चोटि सरुवा भएपछि योचोटि पनि नियमित सरुवामा परिसकेपछि यो अस्थिरता कि त सुमन कुमार कार्कीले म निजगढै बस्छु भनेर ल्याएको हुनु पर्यो, कि मन्त्रालयले कुनै शक्तिको चाहिँ फोर्समा चाहिँ त्यो निर्णयलाई कार्यान्वयन गराउन नसकेको हुनु पर्यो। मैले त कहाँबाट अस्थिरता ल्याएँ त? म त स्थानीय सरकारको प्रमुख नाताले उहाँसँग काम गर्न मलाई सहज भएन, त्यसकारण अर्को मान्छे पठाउनुहोस् भने हो।
अब यो समस्या आइसकेपछि
होइन, मैले त्यतिकै बिना तर्क, एउटा कुरा बिना तर्क उहाँसँग काम गर्न असहज भयो भने पनि होइन। अब के भन्छ, असारभरि बजेटको मैले एउटा कुरा चाहिँ के भनेको हो भनेदेखि हरेक शाखाको बजेट, हरेक गत साल भएको कार्यक्रम चाहिँ समीक्षा गर्ने, जुन कार्यक्रम चाहिँ रिटर्न दिने खालको छ, प्रतिफलमूलक छ, त्यसमा थप पैसा लगानी गरेर जाने होइन। जुन कार्यक्रम चाहिँ त्यतिकै त्यो पैसा मात्रै सक्ने खालका कार्यक्रमहरू छन् त्यसलाई स्किप गरेर जाने, र शाखाको बजेटको चाहिँ समीक्षा गरेपछि मात्रै थप बजेट चाहिँ विनियोजन गर्ने र त्यो टुक्राएर चाहिँ उ गर्ने भन्ने थियो सुरुदेखि नै। त्यो कुरो कार्यपालिका सदस्यहरूमा पनि त्यो कुरो भएको थियो, वडा अध्यक्षहरूसँग पनि भएको थियो। र असार महिनाभरि नै हामी बजेट चाहिँ उ गर्न सक्नुपर्छ भन्दाखेरि असार महिना चाहिँ अलि बढी भुक्तानीको प्रेसर छ, आयोजनाहरूको फरफारक यताउता छ, बस्न भ्याइँदैन। अब उपप्रमुखको पनि तपाईँको चाहिँ अनुगमनको पुरै चटारो भयो, कार्यालयको कर्मचारीहरूको पनि चटारो भयो, अब म एक्लै बसेर पनि नहुने भयो। त्यस कारणले गर्दाखेरि हिजो पनि अब तपाईँको चाहिँ अलि ढिलैसम्म गरे हो, कर्मचारीलाई तलब आउने बेलासम्म गरेको थियो, साउन महिनाको फर्स्ट विकदेखि गरौँला मेयर साहब भनेर उहाँले पनि भन्नुभयो। अनि यो बिचमा तपाईँको चाहिँ अब निजगढ नगरपालिकाको स्वास्थ्य पिएचसी सबभन्दा ठुलो स्वास्थ्य संस्था होइन, त्यसको चाहिँ 65-70 लाखमा किनेको भन्नुहुन्छ, तपाईँको डिजिटल एक्सरे किनेको 1 वर्ष भएको छैन, तर त्यो बिग्रेको 1.5 महिना भइसक्यो, आजसम्म बनेको छैन। उहाँलाई मैले बारम्बार भने त्यो विषयमा, बुझ्नु भएन, हुन्छ भन्नुहुन्छ तर काम गर्नुहुन्न। अनि अर्को कुरा तपाईँलाई म भनौँ, त्यहाँको निजगढको नाला साफ गर्नको लागि हामीसँग जेसिबी छ, त्यो जेसिबीलाई मिल्ने खालको नाला साफ गर्ने बकेट काठमाडौँको स्कटको उसबाट चाहिँ जितपुरमा मगाएको छ, उहाँबाट चाहिँ यहाँ ल्याउनको लागि त्यो बकेटको पनि 65-70 हजार कति हो, पहिलाको 58,000 तिर्न बाँकी छ अरे। अब तपाईँ भन्नुहोस्, निजगढ नगरपालिकाले 58,000 अगाडिको तिर्न नसकेका कारणले गर्दाखेरि त्यो बकेट पत्याएन। पछि म आफैले फोन गरेँ, अनि उहाँले के भन्नुभयो भने मेयर साहब हाम्रो कम्पनीको नियमै छैन अगाडिको बिल भुक्तानी नगरिकन पछाडि गर्ने। उहाँलाई मैले दसौँ पटक भनेँ। अब अस्ति भर्खर तपाईँको असार मसान्त टुङ्गिँदै गर्दा पनि निजगढ नगरपालिकाले झन्डै 1 करोडको हाराहारीमा भुक्तानी गर्यो। त 58,000 रुपियाँ तिरेर त्यो बकेट ल्याएको भएदेखि आज त्यो नालाहरू साफ गर्नलाई हामी आफ्नै जेसिबी प्रयोग गरिसक्थ्यौँ। भनेपछि यो त अलिक असहज कुरा नै भयो। अब मैले चेक काटेर म गएर बकेट किनेर ल्याउने मेरो पोजिसन त होइन होला, होइन। अब अर्को कुरा के छ भन्दाखेरि म निजगढ नगरपालिकाको नगर प्रमुख होइन, तपाईँले हिजोको दिनमा हेर्नुहोस्, पूर्व नगर प्रमुखको मिनट मिनटको चाहिँ त ऊ फोटोहरू अपडेट हुन्थ्यो। अहिले तपाईँ नगरपालिकाको वेबसाइटमा जानुहोस्, अनि तपाईँ बगिया खोलामा काम भइरहेछ, हामी निरीक्षण गर्न गइरहेछौँ, कसैले फोटो खिचेर हालिदियो भने पनि उहाँ गाली गर्नुहुन्छ, ए तपाईँ सञ्चार मन्त्री भएको भनेर।
कर्मचारीलाई
भनेपछि अनि त्यो कुनै शाखाको प्रमुखहरूसँग मैले चाहिँ शाखा सम्बन्धी जानकारी लिनको लागि उ गरेँ भने पनि उहाँ सिसिटिभीमा हेरेर चाहिँ ती कर्मचारीहरूलाई तपाईँहरू किन मेरो कोठा भन्नुहुन्छ भनेपछि यो खालको जुन यसले त के बुझिन्छ भन्दाखेरि मलाई असहयोग गर्ने नियतले बस्नु भएको छ। र अहिले जुन अब हामीभन्दा फरक धारबाट निर्वाचित भएको साथीहरूले पनि उहाँलाई हाजिर गराउनै पर्छ भनेर उ गर्दाखेरि अनि तपाईँको कर्मचारीको ग्रुपहरूमा जनप्रतिनिधिको विरुद्धमा चाहिँ ग्रुपमा केही लेखिरहँदाखेरि अनि उहाँ चाहिँ त्यसलाई चाहिँ उ गर्नुको सट्टा, समस्या समाधान गर्नुको सट्टा चाहिँ मजल गरेको जस्तो लेख्नुहुन्छ। भनेपछि प्लानिङका साथ मलाई चाहिँ काम गर्न, मेरो कामलाई चाहिँ छायामा पार्ने र काम गर्न नदिने, अप्ठ्यारो खडा गर्ने भन्ने मलाई महसुस भइसकेपछि उहाँको सरुवा आवश्यक छ, नियमित सरुवा भएको हो, उहाँसँग मलाई काम गर्न सहज छैन भन्ने हिसाबले मैले हाजिर नगराएको हो। कुनै खालको आग्रह पूर्वाग्रह राखेर होइन। उहाँले भन्न त भन्नुहुन्छ म प्रोफेसनल कर्मचारी हो, प्रोफेसनल कर्मचारी त मुखले भनेर भएन नि, काममा देखिनु पर्यो, त्यो मैले पाइनँ।
दलीय हिसाबले तपाईँलाई व्यवहार भयो।
होइन, उहाँलाई दलीय हिसाबले त मैले कसरी भन्न सक्छु र, तर उहाँले जुन व्यवहार नगर प्रमुखलाई चाहिँ नगर प्रमुख काममा सहजीकरण गर्ने दिएको निर्देशनमा कुनै समस्या छ भने यो समस्या छ मेयर साहब भन्नु पर्यो, होइन?
एउटा
समस्या छैन भनेदेखि त डिजिटल एक्सरे बिग्रेको 1.5 महिना भयो, आज पनि निजगढ नगरपालिकामा गएर सोध्नुहोस् सेवा गरेर हो, त्यो भएन, बकेट आएन।
तपाईँको निर्देशनहरू पालना भइरहेको छैन।
अहिले पनि तपाईँको स्कट कम्पनीमा चाहिँ 58,000 गत सालको चाहिँ तिर्न बाँकी भएको कारणले गर्दाखेरि निजगढ नगरपालिकाले 58,000 तिर्न नसकेर अर्को 70,000को बकेट ल्याउन सकेन भनेपछि त्यो पैसा नभएर त होइन, त्यो उदासीनता हो नि।
तपाईँको नेतृत्व गरेको नेकपा एमालेका कार्यकर्ताहरूले खास गरी सामाजिक सञ्जालमा यो नीतिगत भ्रष्टाचारहरूलाई प्रश्रय उनले दिँदै आएको र त्यसको बचाउनको लागि चाहिँ काङ्ग्रेस उत्रियो भन्ने खालको आरोप लगाइरहेछन् होइन।
होइन,
तपाईँको आशयले पनि यो चाहिँ आर्थिक बाटोलाई पनि अलिकति छोइरहेछ, तपाईँले त्यसलाई सङ्केत गर्न खोज्नु भएको छ।
यस्तो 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 सामाजिक सञ्जालमा होइन, यो हामी नगर प्रमुख, उपप्रमुख या वडा अध्यक्ष भइसकेपछि यो निकट ऊ निकट भन्नुभन्दा पनि सम्पूर्ण नगरवासीलाई एउटै नजरले हेर्नुपर्छ, हामीले नगरवासीको रूपमा हेर्नुपर्छ होइन। अब सामाजिक सञ्जालमा कसले के लेख्छ त्यो कुरोको यही सामाजिक सञ्जालकै बारेमा पनि म तपाईँलाई एउटा कुरा भन्छु। सायद 20-21 गतेतिर उहाँले चाहिँ करार कर्मचारीको नवीकरणको लागि भनेर आन्तरिक कर्मचारीको आन्तरिक रूपमा एउटा सूचना निकाल्नुभयो, कसलाई थप गर्नु छ निवेदन दिनुहोस् भनेर होइन। त्यो सूचना बाहिर कता लिक भयो करार कर्मचारीको कुनै कर्मचारीबाट, अनि त्यो विषयमा बाहिर त बेरोजगारको भिड छ होइन, त्यो करार कर्मचारीको चाहिँ नवीकरण जागिर नवीकरण भएन भनेदेखि हाम्रो पालो आउँछ कि भन्ने पनि लाग्यो होला।
हो। हो।
अनि कसले के के लेख्थ्यो, सुमन सरलाई पनि जोडेर लेख्थ्यो होइन, उहाँको केही व्यक्तिगत कुरो पनि जोडेर लेख्थ्यो, टपसप लागेको कुराहरू पनि जोडेर लेख्थ्यो कसैले। अनि उहाँले मलाई आएर चाहिँ त्यो विषयमा उहाँहरूलाई बोलाएर स्पष्टीकरण सोध्नुपर्छ, ऊ गर्नुपर्छ, चार पाँचजनालाई यसरी चाहिँ मेरो विरुद्धमा लेखेका छन् यताउता कुरा उहाँले गर्नुभयो। अनि मैले भने सामाजिक सञ्जालमा त नेपालमा कसलाई छोडेका छन् र होइन, सामाजिक सञ्जालमा म जनप्रतिनिधि, मैले हेटौँडाको सडक विभागबाट तपाईँको चाहिँ कुरा गरेर पुलको चाहिँ 500 मिटर तल माथिसम्म हामीले खन्न नपाउने भएको हुनाले विभिन्न निकायबाट समन्वय गरेर मैले सडक विभागको दुईवटा गाडी लिएर आएर बगिया खोलाको जुन त्यो तल्लोपट्टिको सेफ्टी ड्याम छ त्यो जोगाउनको लागि चाहिँ थप क्षति नहोस् भन्नको लागि चाहिँ बिचबाट खोला च्यानलाइज गर्न सकिन्छ कि भनेर 7-8 दिन मैले हेटौँडाबाट दुईवटा गाडी मगाएर चाहिँ काम गरेँ। अब भोलिपल्टै मलाई सामाजिक सञ्जालमा चाहिँ चुनाव खर्च उठाउनको लागि चाहिँ बालुवाको ड्याम लगायो भनेर सामाजिक सञ्जालमा लेखेँ। मैले त्यो पनि उदाहरण दिएँ उहाँलाई, सामाजिक सञ्जालले कसैलाई छोड्दैन, हामीले कामले जवाफ दिनुपर्छ, लेख्ने मान्छे आफै थाहा छ। अब त्यो सामाजिक सञ्जालको विषय लिएर नगरपालिकाको काम हो र स्पष्टीकरण काट्ने, मेरो विरुद्धमा कसैले लेख्ला, वडा अध्यक्षको विरुद्धमा कसैले लेख्ला या अर्को कर्मचारीको विरुद्धमा लेख्ला। अनि त्यसपछि उहाँलाई मैले त्यही भने, कानुनी रूपमा तपाईँलाई समस्या छ, व्यक्तिगत मानहानि भएको छ भने तपाईँले कानुनी उपचार खोज्नुहोस्, म सहयोगी नै हुन्छु, तर नगरपालिकाले बोलाएर स्पष्टीकरण लिने यो कुरो चाहिँ हुँदैन, यो कुरो भएको। त्यसपछि करार कर्मचारीको भिन्दै बैठक राख्नुभयो होइन, अनि त्यसपछि फेरि त्यो टिम आएर मलाई त्यही कुरो उहाँकै भाषामा दोहोऱ्यायो। भनेपछि यो त एक खालको क्याम्पेन हो,
तपाईँ विरुद्ध क्याम्पेन भयो।
क्याम्पेन हो। अनि त्यहाँ नगरपालिकामा गएपछि म विरुद्धको तपाईँको निकटको कार्यकर्ताले लेख्यो, लोकतन्त्रमा कोही न कोहीले कसै न कसैलाई भोट हाल्छ, भनेपछि हामी त समग्र नगरवासीलाई कोही म निकटको होला, कोही अर्को निकटले मलाई लेख्ला, अर्को निकटको लेख्ला। आज उहाँको विरुद्धमा कसैले लेख्यो मैले स्पष्टीकरण काट्ने, मेरो विरुद्धमा लेख्छ, अर्को पार्टीको अर्को विरुद्धमा लेख्छ, अनि नगरपालिका काम स्पष्टीकरण काट्ने हो र?
त्यो पाटो भएन नगरपालिकाको। अब यसको निकास चाहिँ कसरी निक्लिन्छ? अब
निकास मन्त्रालयले दिनुपर्छ होइन। अब एउटा नगरपालिका नगर प्रमुखले दैनिक काम गर्नुपर्ने प्रमुख प्रशासकीय अधिकृत अलि सहज पठाइदिनुहोस्, म उहाँसँग बसेर, किनभने यत्रो भइसक्यो होइन।
जस्तो अघिल्लोचोटि आउनुभएको पुरी सरलाई निरन्तरता दिने विषयमा तपाईँको धारणा के छ?
उहाँको विकल्पमा होइन दिने विषयमा मेरो धारणा, मेरो व्यक्तिगत धारणा हेर्नुहोस्, मैले तपाईँलाई भन्नै पर्छ यो कुरा आज मिडिया मार्फत।
होइन, तपाईँले चलखेल गर्यो भन्ने आरोप पनि छ नि।
होइन, मान्नुहोस्, अब संजोगले म नगर प्रमुख सुरथ पुरी होइन, सँगसँगै उहाँ हरिलाल पुरी हुनुहुँदो रहेछ।
हजुर,
थाहा नगरपालिकामा 7-8 वर्षदेखि बसेको भन्ने खालको कुरो मैले ती मन्त्रालयबाट थाहा पाएँ। उहाँ पनि सर्न खोज्नु भएको छ भनेपछि मलाई एकजना अनुभव मान्छे थाहा नगरपालिकामा 7-8 वर्ष टिकेको भनेपछि राम्रै मान्छे हुनुहुन्छ होला भन्ने लाग्यो। अब उहाँ कहाँ दैलेखतिरको चाहिँ पृष्ठभूमि भएको, अहिले ऊ सुर्खेततिर बस्नु हुँदो रहेछ होइन। अब पुरी पुरी जोडेर सन्तान ल्याउन पाएन भनेर पनि त्यो खालको चाहिँ ऊ छ। मेरो हजुरबुवा एक्लै, मेरो बुवा एक्लै, अब म पनि दाइ हुनुहुन्थ्यो, दाइ बित्नुभयो, करिब करिब मेरो वंशको बारेमा आम निजगढवासीलाई थाहा छ, बुझ्नु भएन। र उहाँलाई न मन्त्रालयमा भेट्या भन्दा बाहेक नेपाल अधिराज्यभरि काहीँ भेटेको र मेरो नाताको 10 पुस्ताले पनि भ्याउने कसैले यदि त्यो कुरालाई पुष्टि गरिदियो भनेदेखि अब म त के गर्नुपर्छ म त्यही गर्छु। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि थर मिलेको कारणले गर्दा सन्तान ल्याउन पाएन, ऊ ल्याउन थर त मन्त्रालयमा कति मन्त्रीको र सचिवको थर मिल्या होला होइन, कसको मिल्या होला। त्यस कारण यो चाहिँ मलाई बेतुकको कुरा जस्तो लाग्छ। हेर्नुहोस्, थर मिलेको जहाँसम्म कुरा छ। अनि मलाई यो छैन कि हरिलाल पुरी सर नै चाहियो, उहाँभन्दा बाहेक नगरपालिका चल्दैन, त्यो पनि होइन। मैले आम निजगढवासी राजनीतिक रूपमा मसँग नेगोसिएट भएका साथीहरूलाई पनि भनेको छु, मैले फरक पार्टीका साथीहरूलाई पनि भनेको छु, ठिक छ थर्ड विकल्पमा जाउँ, तर सुमन सरसँग बसेर मैले काम गर्न सक्दिनँ।
अब यसको विकल्प भने तेस्रो व्यक्ति ल्याउने र
मन्त्रालयले तेस्रो व्यक्ति पठाइदिए, निकास दिए पनि भयो। यो छैन कि पहिला हरिलाल पुरी सर पठाउनु भएको थियो मलाई उहाँ नै चाहियो, त्यो हुँदै होइन।
सुमन कार्कीको अब त्यहाँ हाजिर हुने सम्भावना क्लोज
सुमन सरलाई हाजिर गराएर काम गर्ने अवस्था छैन।
भइहाल्यो भने पनि काम गर्न सकिँदैन।
होइन, मैले यति नै भने होइन, भइहाल्यो त कसरी। अब मैले उहाँभन्दा पछाडि अर्को सरले आएर हाजिर गरेर चाहिँ जानुभयो होइन, क्रमभङ्गता भइसक्यो नि त। भइसकेपछि त उहाँलाई पुनः हाजिर गराउनु पर्यो, उहाँलाई हाजिर गराएर काम गराउने अवस्था छैन।
उहाँलाई बिदाई नगरेको कुरा पनि आएको छ नि, जस्तो इगो हट भनिन्छ नि, त्यस्तो पनि उहाँमाथि चाहिँ अपमान भयो भन्ने खालको पनि त्यो तर्कबाट पनि लिन्छ नि।
हजुर, म एउटा कुरा भन्छु म तपाईँलाई होइन, मैले किन छिटो हाजिर गराएँ भन्ने कुरा पनि भयो। एउटा कुरा के हो भने उहाँको यसो इतिहास हेर्दाखेरि मैले उहाँलाई व्यक्तिगत भेटघाटमा पनि भने, उहाँसँग अलिकति कुराकानी पनि भयो त्यो विषयमा, मलाई चाहिँ अलिक तपाईँहरूले मौका दिनु भएन। एउटा कुरा के हो भने उहाँ र हरिलाल पुरी सर एउटै ब्याचको हुनुहुँदो रहेछ। हरिलाल पुरी सर हाजिर गरेर पनि उहाँलाई सुमन सरलाई बोलाउनुहोस्, रवाना दिएपछि उहाँसँग भव्य विदाई गर्नुहोस् र त्यसपछि आएर म नियमित काम गर्छु भनेर उहाँ फर्किनु भएको। बस्ने क्वार्टर पनि छैन, उहाँले नछोडिकन भन्ने हिसाबले उहाँ फर्किनु भएको। अनि जहाँसम्म उहाँको कुरा छ, उहाँ ससम्मान विदाई भएको, गौरा पनि 7चोटिसम्म सर भएको रे, निजगढमै 4चोटि सर भइसकेको। अब त्यो खालको चाहिँ उहाँको थमौती गर्ने जुन ऊ छ, त्यस कारणले गर्दाखेरि हाजिर गराएपछि चाहिँ उहाँको सिलसिला रोकिन्छ कि भन्ने एउटा कुरा हो। र अर्को उहाँसँग अपमान गर्ने यताउता त्यस्तो उहाँलाई उहाँ रवाना बुझ्न आएको बेलामा यो त खासै यसमा तर्क छ जस्तो मलाई लाग्दैन। कसैले हाजिर गरे पनि उहाँ चाहिँ ठिक छ, उहाँलाई पछ्यौटा जान मन लागेन, अन्त व्यवस्थापन गरेर चाहिँ रवाना लिन जाने बेलामा हो नि त बिदाई गर्ने त होइन। उहाँलाई बिदाई नै गर्दैनौँ, नगरपालिकाले बिदाई गर्दैन भनेर त सार्वजनिक रूपमा काहीँ भनेको छैन। र अहिले पनि उहाँले ससम्मान रूपमा चाहिँ अन्त कतै व्यवस्थापन भयो, मन्त्रालय या कतै व्यवस्थापन भयो, कुनै पालिकामा जानुभयो भने उहाँलाई अस्ति व्यक्तिगत भेट गर्दा पनि मैले भनेको हो। अहिले पनि उहाँ रवाना लिन आउने बेलामा हामीले व्यक्तिगत रूपमा त के छ त उहाँसँग मेरो केही पनि छैन।
गेटमै बसेका छन् नि त तपाईँहरूको कार्यकर्ताहरू भन्ने खालको, तपाईँ कार्यकर्ता
को गेट? ए तपाईँ कार्यकर्ता कार्यकर्ता भनेर बारम्बार नभन्नु न। निजगढभन्दा बाहिर कुनै भूगोलबाट एमालेको मान्छे थुप्रै भए तपाईँले कार्यकर्ता भन्नु मिल्छ, बाँकी त सबै निजगढका सेवाग्राही हुन् नि। चाहे एमालेकोमा भोट हाल्ने आए पनि, राप्रपामा, काङ्ग्रेसमा, माओवादीमा जो भोट हाल्न आए पनि होइन, त्यहाँ चाहिँ गएर चाहिँ कलैयाको अरू पालिकाका मान्छेहरू थुप्रै भएदेखि त्यसलाई कार्यकर्ताको संज्ञा दिन मिल्ला। तर आम निजगढवासी नै जम्मा भएको कुरालाई कार्यकर्ता कार्यकर्ता
भनेपछि त्यहाँको जनताहरूले नै उहाँहरूलाई हाजिर गर्नलाई अथवा त्यहाँ आएर बिदाई हुनलाई पनि अवरोध गर्ने खालको वृत्ति छ भन्ने खालको नि आएको छ।
त्यस्तो केही छैन होइन, त्यस्तो केही छैन होइन। अब बुझाइ त सबैको आफ्नो हुन्छ। उहाँलाई बिदाई गर्ने भनेको औपचारिक रूपमा बिदाई गर्ने भनेको नगरपालिकाले हो।
होइन? पर्सनल रूपमा कसैले अलि बढी सद्भाव राख्ला, कसैले कम सद्भाव राख्ला, तर औपचारिक रूपमा विदाई गर्ने कसले हो भन्दाखेरि नगरपालिकाको जनप्रतिनिधि र कर्मचारीको टिमले हो।
नगरपालिका
त्यसकारण अरू कसले के भन्छ, सामाजिक सञ्जालमा के लेख्छ, र मलाई लाग्दैन उहाँ एउटा नेपाल सरकारको उपसचिव भोलि सर्व के अरे बढुवा भएर चाहिँ सचिवसम्म पुग्न सक्ने, मुख्य सचिवसम्म हुन सक्ने मान्छे इगोमा कसले सामाजिक सञ्जालमा के लेख्यो भनेर इगोमा चाहिँ त्यो इगो हट गरेर चाहिँ जागिरमा चाहिँ त्यसरी उ गर्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यसो गर्नु पनि हुँदैन।
तपाईँको म्यासेज चाहिँ उहाँलाई त्यही छ कि तपाईँ आउनुहोस्, बिदा भव्य तर्फबाट गर्नेछ।
मजाले रमान बुझेर आउनुहोस्, हामी भव्यताका साथ विदाई गर्छौँ। मैले उहाँलाई व्यक्तिगत भेटघाटमा पनि भनेको, यो होइन कि योभन्दा पछाडि उहाँसँग कुरो भएको छैन, फोन भएको छैन, त्यो पनि होइन। अस्ति त अझै उहाँले चाहिँ म मन्त्रालयमा सँगै आउँछु पनि भन्नुभएको थियो। ठिक छ, मन्त्रालयले अन्तर्व्यवस्थापन गर्यो भने मलाई केही छैन, म यहीँ बस्नुपर्छ भन्ने पनि छैन भनेर भन्नुभएको थियो। अब त्यो कुरोलाई उहाँले सहज बनाइदिएदेखि मन्त्रालयमै आएर उहाँले चाहिँ ठिक छ, मलाई अलिकति अब मन्त्रालयमा ऊ मेयर साहबसँग चाहिँ उसले हाजिर गराउँदिनँ भन्नुभयो, म अन्त कतै जान्छु भनेर उहाँले भनिदिए पनि झनै सजिलो हुन्छ।
तपाईँको प्रतिनिधि साथीहरूमा चाहिँ मन मिलेन नि त फेरि। यहाँ त कर्मचारी मान्दा पनि उता साथीहरूको बिचमा चाहिँ सहमति, अरू जनप्रतिनिधि साथीहरूको त्यहाँ चाहिँ मत किन मत चाहिँ विभाजन भयो
साथीहरू भने मैले अघि पनि मैले तपाईँलाई भने होइन, मैले अघि पनि तपाईँलाई भने यो अल्पमत र उहाँलाई हाजिर गराउने काम गराउने कुरो यो अल्पमत बहुमत यो हो जस्तो मलाई लाग्दैन। यो प्रक्रिया
उहाँहरूलाई के छ तपाईँको म्यासेज के छ उहाँहरूलाई?
होइन। उहाँहरूलाई त हामी एउटै कार्यपालिकामा बसेर काम गर्नुपर्छ 5 वर्षसम्म, होइन? कर्मचारी सरुवा हुने, नयाँ कर्मचारी आउने यो सिलसिला रहि नै रहन्छ। यो 5 वर्षमा कतिचोटि रहला, होइन? एउटा कर्मचारीलाई हाजिर गराउने र नगराउने विषयमा उहाँ र हाम्रो बिचमा कुनै द्वन्द्व खडा गर्नुपर्छ, ऊ गर्नुपर्छ भन्ने मलाई लाग्दैन। सायद उहाँहरूले पनि अब साङ्केतिक रूपमा जे गरे पनि उहाँहरूले पनि बुझ्नु भएको होला यो एउटा नियमित प्रक्रिया हो। र मेयर साहबलाई अलिक असहज भएको भए ठिकै छ, बेटर अर्को कोही आएर काम सुचारू गर्नुपर्छ भन्ने उहाँहरूलाई पनि लाग्यो होला। र राजनीतिक रूपमा त्यसरी लाग्नु र सुमन सर पनि राजनीतिक रूपमा चाहिँ मलाई सपोर्ट छ भनेर त्यो भरमा उ गर्नु त्यो राम्रो पनि होइन। सायद उहाँले पनि बुझ्नुभयो होला, किनभने कर्मचारी नेपाल सरकारको कर्मचारी होला, लोकतन्त्रमा कर्मचारीले पनि काहीँ न काहीँ भोट हाल्नुहुन्छ होला, होइन? आफ्नो आस्था हुन्छ होला, तर एक्सपोज हुनु भएन। त्यो आस्था कामले, बोलीले, व्यवहारले एक्सपोज हुनु भएन कि, यति हो कुरा।
हुन्छ, तपाईँलाई महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँ र तपाईँको जुन यो मिडिया छ, तपाईँहरूले निजगढ नगरपालिकाको बारेमा अहिले पछिल्लो समयको बारेमा केही कुरा राख्ने मौका दिनुभयो, यसको लागि सम्पूर्ण टिमलाई मेरो तर्फबाट धन्यवाद।
धन्यवाद।
हस्।